24 किलोमिटर प्रति घण्टा उड्न सक्ने, टाउकोमाथि 3वटा ओसेली आँखा र छेउमा दुई ठूला ठूला कम्पाउन्ड आँखा भएका मौरीहरू अल्ट्राभायोलेट प्रकाश समेत देख्न सक्दछन्। अझ रोचक के छ भने मौरीहरू वागल डान्स गरेर एक आपसमा कुराकानी गर्दछन्, जसको माध्यमबाट अन्य मौरीहरूले खानाको स्रोतको दिशा र दूरी सजिलै पत्ता लगाउन सक्दछन्। मौरीहरू जैविक विविधताको अभिन्न हिस्सा हुन्, जसमा हामी सबै आफ्नो अस्तित्वको लागि निर्भर छौँ। तिनीहरूले प्रदान गर्ने मह, रोयल जेली, पराग, साथै मोम, प्रोपोलिस र विष जस्ता अन्य उत्पादनहरू प्राकृतिक रूपमा उच्च गुणस्तरका र बहुउपयोगी हुन्छन्। संसारका सबै प्रमुख धर्महरूमा मौरीहरूको उल्लेख पाइन्छ, जसका कारण शताब्दीौंदेखि यिनीहरू मानव समाजसँग गहिरो रूपमा जोडिएका छन्। मौरीहरूले दिने उत्कृष्ट खाद्य पदार्थ मह, जसको स्वाद र गुणहरू मन नपर्ने सायद कोही होला।
हुनुहुन्छ सबैजना?
मेरो कुरा गर्नुपर्दा मलाई मह असाध्यै मनपर्छ।
म पनि एकदम आराम,
त्यस्तै मौरीहरूको समूहलाई नजिकबाट निहाल्न मलाई निकै रमाइलो लाग्दछ। पछिल्लो समय अर्गानिक मह पाउन कठिन हुँदै गएको मैले आफै महसुस गरेँ।
म पनि कुशल मङ्गलै छु। थाहा पाइसक्नु होला आजको भिडियोको टाइटल हेरेर के रहेछ।
शुद्ध महको खोजीले मलाई हाम्रो वरपर धेरै ठाउँमा डुलायो।
कति समयदेखि म खोजिरहेको थिएँ कि हाम्रो एरियातिर कतै मौरी पालन गर्ने कतै हुनुहुन्छ कि हुँदैन। मलाई लास्टै मनपर्छ मह, तपाईँलाई पनि मनपर्छ होला नि। सो आज म हजुरहरूलाई हाम्रै नियर बाई भक्तपुर जिल्लामा रहेको एकदम बेस्ट अफ the best मौरी पाल्ने ठाउँ मैले भेटिसकेको छु।
धेरै दिनको खोजीपछि अन्तत अर्गानिक मह पाइने ठाउँ पत्ता लगाएँ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 8 जितपुरमा रहेको विजय मौरी पालन कृषि फर्मको बारेमा थाहा पाएपछि शुद्ध मह लिन म सिधा जितपुरतिर लागेँ। बाटोमा जाँदै गर्दा बारीको छेउमा धेरै मौरीका घारहरू देखेपछि म रोकिएँ। त्यहाँ दुईजना व्यक्तिहरू काम गरिरहनु भएको थियो र म उहाँहरूलाई विजय फर्मको बारेमा थाहा छ कि भनेर सोध्न बारीतिर अघि बढेँ। विगत 3-4 वर्षदेखि अर्गानिक मह, मौरीको घार, मौरी तथा अन्य मौरीजन्य उत्पादनहरू बिक्री वितरण गर्दै आएको विजय फर्मका प्रोपाइटर विजय केसीजी स्वयं बारीमा हुनुहुँदो रहेछ। मौरी सम्बन्धी मेरा जिज्ञासाहरूको उत्तर पाउने आशासहित उहाँ समक्ष आफ्ना प्रश्नहरू पस्किने अनुमति लिएर सोध्न लागेँ।
हजुरको शुभ नाम मलाई चाहियो नि।
ए हजुर, म चाहिँ विजय केसी, हाम्रो चाहिँ यो विजय मौरी पालन तथा कृषि फार्मको चाहिँ डाइरेक्टर।
हजुर, ए तपाईँहरूकै हो यो भनेपछि।
हजुर, हाम्रो यहाँ
यो सबै यो किन यत्रो धेरै यहाँ यसरी राख्नु भएको तपाईँहरूले?
यो हाम्रो यहाँ तोरी थियो यहाँ पहिला, यहाँ तोरीको चरणको लागि लिएर आएको यो।
हजुर हजुर हजुर,
मेरो घर चाहिँ नजिकै हो, हामीले चाहिँ मौरी प्रायः यहीँ राख्ने गर्छौँ। अनि त्यसमा चाहिँ अब चरण अब सकेपछि मौरी विभाजन भइसके पछाडि अब यसलाई चाहिँ हामीले अर्को चरणमा फेरि लैजान्छौँ।
कहाँ लगेर राख्नुहुन्छ?
अब यो अब चितवन जान रेडी छ।
ए चितवन लगेर राख्ने?
चितवन अब भोलि उठ्छ मौरी, त्यही भएर आज हामी यहाँ मिलाउने कामहरू गर्दैछौँ। मौरी पनि बेचिन्छ, हाम्रो मह पनि बेचिन्छ।
हजुर। ए म हेर्न मिल्छ है मैले?
मजाले मजाले। अब तपाईँले चाहिँ एउटा प्रोटेक्सन अप्नाउनु होला नि त, यो टोपी। अब होइन, फेरि नजिक आउँदा तपाईँलाई टोक्न सक्छ अहिले।
ए त्यसले नटोकोस् भनेर हो?
यो मुखमा चाहिँ यो ड्यामेज, अब कहिलेकाहीँ टोक्दाखेरि कसै कसैको एलर्जीहरू हुने कारणले गर्दा सुन्निन्छ नि त।
हजुर।
अनि त्यसले चाहिँ तपाईँको यो लगाएर चाहिँ हेर्नुभयो भने अब मौरी आएर डाइरेक्ट टोक्दैन नि त।
ए
त्यसै कारणले यो प्रोटेक्सनको लागि यो हजुरले लगाउनुहोस्। अनि
हुन्छ हुन्छ, ल यस्तो पनि हुँदो रहेछ हेर्नुहोस् त। यो टोपी त उता कसले लायो जस्तो लाग्थ्यो, पुरा यस्तो पुरा झुल भएको एकदम प्रोटेक्ट गर्ने हेर्नु न।
ल हेर्नुहोस्, यहाँ रानी देखिन्छ। ल यो रानी देखिरहेको छु, यहाँ देख्नुभएको छ? रानी चाहिँ यस्तो ठुलो साइजमा हुन्छ है, बिचको ठुलो के बारुला जस्तो देखिन्छ नि है।
ऊ यो बिचको ए किन?
अन्डा पनि देखिन्छ यहाँ, सेतो सेतो देखिनु भएको छ कतै कतै, चामलको गेडा जस्तो टाइपको देखिन्छ।
ओ हजुर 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 हजुर, त्यही नै फर्म पछि फर्म हुने हो।
तपाईँको मौरीले अन्डा पारेको पछाडि
हजुर
3 दिनसम्म चाहिँ अन्डाकै स्टेजमा रहन्छ है।
हजुर
3 दिन पछाडि चाहिँ चारौँ दिनदेखिबाट चाहिँ लार्भा स्टेजमा जान्छ त्यो है।
हजुर
लार्भा स्टेजमा गएपछि तपाईँको 10 दिन पछाडि चाहिँ तपाईँको त्यसलाई चाहिँ प्युपा स्टेजमा जान्छ है।
हजुर,
अनि प्युपा स्टेजमा गइसकेपछि अनि 21 दिनको दिन जन्मिन्छ यो मौरी, वयस्क मौरी।
21 दिनको दिन।
हजुर। मह यस्तो हुन्छ, महको लागि चाहिँ के हुन्छ भने उसको लागि चरण प्रशस्त मात्रामा छ
हजुर
भने चाहिँ यो 15-20 दिन महिना दिनमा रेडी गरिदिन्छ मह।
हजुर
तर गाउँघरतिरको हाम्रो जुन बाउबाजेले गर्दै आएका चाहिँ जुन एकै ठाउँमा मौरी राखेर गरिन्छ नि, उहाँ चाहिँ चरानको अभाव कसरी हुन्छ भने एक सिजनमा जस्तै तोरी छरेको बेलामा अथवा रुख बिरुवा फुलेको बेलामा मा चाहिँ मह काट्नुहुन्छ।
हजुर हजुर
अनि अरू टाइममा त ड्राई सिजन भयो नि त, त्यतिखेरको टाइममा चाहिँ तपाईँको मह नकाटिनुको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ वर्षको 2 चोटि 3 चोटि मात्र काट्नुहुन्छ।
हजुर हजुर
तर हामीले चाहिँ 4-5 चोटिसम्म काट्छौँ। तपाईँको यदि डुप्लिकेट मह बेच्नु छ भने मौरी पाल्नै पर्दैन, यति दुःख गर्नै पर्दैन। हामी हेर्नुहोस् बिहानदेखि बेलुकासम्म यतिकै खटिरहेको हुन्छ। मेरो लागि चार पाँचजना केटाहरू यतिकै बिहानदेखि बेलुकासम्म नै ननस्टपै खटिरहने हो उनीहरू काम होइन। अब हामीलाई अब यो मौरीले टोक्छ भन्ने पनि दुख्छ पनि, नदुख्ने त हुँदै हुँदैन, तर हामीलाई बानी परिसक्यो, टोकाइले पनि बानी परिसक्यो।
हुँदैन। हजुर, बानी पर्छ।
अब त्यो डुप्लिकेट बनाएर बेच्ने मान्छेलाई त न मौरीले टोक्छ भन्ने टेन्सन, न केही छ टेन्सन, न काहीँ चरन छ भने खोज्न जानु पऱ्यो केही टेन्सन। बाल्टिनीमा आयो प्याक गरेर पठाइदियो भन्ने पनि उनीहरूलाई त पैसा कमाउने त वातावरण बन्ला।
हजुर।
तर हामी रियल किसानहरू चाहिँ तपाईँको त्यो चाहिँ हामीले फेस गरिरहँदाखेरिको कन्डिसनमा चाहिँ हामीले चाहिँ ओरिजिनल बजारको कुरालाई चाहिँ अब आफ्नो दृष्टिकोण छ है, आफ्नो दृष्टिकोण छ, अब कसरी हेर्नुहुन्छ उहाँहरूले बुझेर गर्नुहुन्छ।
हजुर।
तर म अर्कालाई पनि ब्लेम लगाउँदिनँ, तर हामीहरू चाहिँ प्रडक्ट चाहिँ हाम्रो चाहिँ सही छ, हामी 100% नेचुरल प्रडक्ट चाहिँ दिन्छौँ मार्केटमा भन्ने चाहिँ त्यति चाहिँ कन्फिडेन्स चाहिँ हामीले चाहिँ गरेर हामीसँग क्लाइन्ट्स आउँदाखेरि हुन्छ।
हजुर।
प्याकेजिङ गरिरहेको छौँ।
हजुर।
मेरो नामै विजय भयो, मेरो फार्मको नामै विजय मौरी पालन तथा कृषि फार्म, र महको नाम पनि ब्रान्ड पनि मैले विजय नै, मैले किनभने यो धेरैचोटि सोचेर नै राखेको काम हो है।
हजुर। हजुर। हजुर।
किन काम सुरु गर्दा नै मैले धेरै सोचेँ, तर ब्रान्ड राख्दाखेरि पनि मैले यो धेरै सोचेर आएँ, किन आफ्नो नाममा कसैले पनि कम्प्रोमाइज गर्न चाहँदैन।
हजुर। हजुर। हो।
यदि गर्न लागेको छ भने पनि त नगर है भनेर चाहिँ मेरो नामले मलाई चाहिँ त्यहाँलाई अलिकति प्रेसर दिन्छ भनेर ब्रान्ड नै मैले मेरो नाम राखेको कारण त्यो हो क्या।
Nice sir, nice.
अनि त्योपछि विजय भनेको चाहिँ अब तपाईँको हाम्रो प्रायः जस्तो औषधि पसलहरूमा पाउँछ, औषधिको हाम्रो चाहिँ साथीभाइहरूले चाहिँ औषधिको लागि प्रयोग गर्नको लागि भनेर लैजानुहुन्छ होइन, ठाउँ ठाउँमा मगाउनुहुन्छ।
हजुर।
धेरै जस्तो मान्छे चाहिँ तपाईँको हामीहरूसँग डाइरेक्ट कन्ट्याक्टमा आएर एकचोटि खाइसकेपछि अर्को मान्छेलाई रिकमेन्ड गरेर त्यस्तो ग्राहकहरू चाहिँ हामीसँग धेरै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
र अर्को कुरा चाहिँ के छ भने अब मेरो आफ्नै घरमा आएर फार्ममा आएर उठाउने त्यो भइहाल्यो।
हजुर।
अनि हाम्रो कमल विनायकको नगरकोट बस पार्कमा चाहिँ हाम्रो एउटा आयुर्वेदिक पसल पनि छ है।
हजुर। हजुर।
हाम्रो आयुर्वेदिक पसलमा चाहिँ हामीले एउटा सानो चाहिँ एउटा सटरमा चाहिँ एउटा मह घर यहाँ मह पाइन्छ भनेर चाहिँ हामीले त्यहाँनिर दिएको छौँ। पोलन लिएर आयो, काँचो महमा मिक्स गर्यो र बी ब्रेड बनाएर राखेको हुन्छ, अनि त्यो चाहिँ लार्भालाई खान दिन्छ उसले।
हजुर। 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 कति मिहिनेत गर्नुपर्छ होला है यो बनाउने यिनीहरूले
धेरै मेहनतीलो जात हो यो, धेरै मेहनतीलो, विश्वको सबैभन्दा मेहनती जातै मौरी हो।
है, अनुशासित पनि।
मैन निस्किन्छ उसको यो पेटको तलपट्टिको भागमा होइन, तल
हजुर। त्यो हामीले बाल्ने मैन हो कि कस्तो के हो,
त्यो मैन अर्कै टाइपको हो, तर यो मैन चाहिँ अलिक महँगो हुन्छ जुन मार्केटमा तपाईँले।
के को लागि युज गर्छौँ हामी?
यो चाहिँ तपाईँको अब कस्मेटिक आइटमहरू बनाउनलाई युज हुन्छ, मूर्तिहरू बनाउनलाई युज हुन्छ होइन। अनि त्यहाँबाट अब यो चर्चहरूले पनि राम्रो अब युज गर्छन् भन्ने मैले सुनेको छु। बाहिरतिर धेरै जान्छ यो क्यान्डलहरू बनेर होइन, विदेशतिर राम्रै छ खपत छ, हाम्रो नेपालमा चाहिँ अलिकति कम छ भनौँ न यसको।
हजुर। हजुर।
तर हामीले नेपालमा उत्पादन भएका चाहिँ धेरै जस्तो चाहिँ हामीले यो आधार चाका भन्ने अघि जुन मैले फाउन्डेसन बनाएर दिएँ नि, त्यस्तो खालको यता हो नि त हो, यो टाइपको बनाउन युज गरिरहेको छ हामीहरू चाहिँ।
ए
प्लस मैले चाहिँ कहिलेकाहीँ मन्दिर मूर्ति बनाउने हुन्छ नि, त्यो ढलौटको मूर्तिहरू बनाउने हो, उहाँहरूले लैजानुहुन्छ, उहाँहरूले ल्याएर मूर्तिहरू बनाउनुहुन्छ।
हजुर हजुर हजुर।
कसै कसै कस्मेटिक आइटमहरू लिपस्टिकहरू बनाउने यस्तो गर्ने बनाउने मान्छेहरूले पनि हामी कहाँबाट लैरहनुहुन्छ, उहाँहरूले बनाउनुहुन्छ।
ए
जुन ओरिजिनल राम्रो नेचुरल चिजहरू खोज्छु भन्ने मान्छेहरू चाहिँ यो मौरीको प्रडक्टहरू धेरै युज गर्नुहुन्छ।
ए जसलाई चाहिँ इन्ट्रेस्ट छ ओहो मह खानालाई भनेपछि अब विजय मौरीलाई सम्झिनुहुन्छ भन्ने मलाई विश्वास छ पुरै।
हजुर हजुर स्योर, मैले पनि जस गर्न सक्ने सहयोग र इन्फर्मेसनहरू चाहिँ म दिनलाई एकदम रेडी छु है। एनी टाइम एनिवेयर होइन, जतिखेर पनि मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बरहरू त्यहाँ हालिदिनु हुन्छ, मजाले हुन्छ।
हजुर। राखिदिँदा हुन्छ? हजुर
किनभने मौरीको बारेमा धेरै नै फोनहरू आउँछ बुझ्नको लागि है।
हजुर हजुर।
अनि म खुसी लाग्छ सोध्नुहुन्छ, मैले जानेको कुरा सिकाउँदैमा के भयो त, मलाई उल्टो मलाई ज्ञान पनि बढ्ने भयो, उहाँहरूलाई पनि झन् राम्रो हुने भयो।
अब नि
त्यसले गर्दाखेरि मिलेर गर्ने काम हो, जस्तै मौरी जस्तै भएर काम गर्नु पाउँदाखेरि खुसी लाग्छ।
हजुर खुसी लाग्छ है। आज म एकदम खुसी छु है, मह लिएर जानु पाइँदैछ, प्योर मह लिएर जानु पाउने खुसी हुँदैन त। अब मह खान पाइन्छ बिहान बेलुका कति मिठो हुन्छ होइन, त्यसैले म आज खुसी छु। त्यो दाइकोबाट मह लिएर जाने हो, घरै पुग्छु म। अनि त्यहाँको उहाँहरूले बनाउने थियो ऊ पनि हेरेर आउँछु। यो घारहरू बनाउनुहुन्छ अरे, त्यहीँ छ अरे उहाँहरूको घरै नजिक रहेछ फ्याक्ट्री, त्यहाँको गएर पुरै घार कसरी बनाउनेदेखि लिएर यताउता त्यो नि हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु। अनि म टक्क बोकेर चल्दिने हो आज।
ठाउँमा आइसकेको छ है विजय दाईको फार्मको मह। अब टेस्ट गर्छु है म।
म आज एकचोटि
8 किलो। 8 किलो ठुलो।
पर्फेक्ट मिठो, यस्तो मिठो मह मैले खाएकै थिएन होला सायद। मुखै लोभ्याउने त्यो जिउरो नै टटटाइरहेछ, खाउँ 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 जस्तो भएर। अब तपाईँहरूले देखि पनि हाल्नुभयो विजय दाईको फार्म अनि त्यो घार कसरी बनाउनेदेखि लिएर त्यसको बारेमा पनि मैले देखाइसकेँ, यहाँ कति काम हुँदो रहेछ, के के हुँदो रहेछ भनेर। अब महको बारेमा थाहा भयो, मौरीको बारेमा थाहा भयो, म त एकदम खुसी छु आज। अब अरू टन्न भिडियोहरू हेर्न मन छ भने चाहिँ विजय दाईको आफ्नै च्यानल रहेछ, मैले मेन्सन पनि गरिदिएको छु, डिस्क्रिप्सनमा हेर्नुहोला। उहाँको फोन नम्बर पनि छोडिदिइसकेको छु मैले। मह चाहियो भने, घार चाहियो भने, के के चाहिन्छ उहाँसँग एजुकेसन पनि मजाको लिन सक्नुहुन्छ तपाईँहरूलाई, if interested हुनुहुन्छ भने है त।
तपाईँलाई मह मनपर्छ? यदि शुद्ध अर्ग्यानिक महको स्वाद लिन वा मौरी सम्बन्धी जिज्ञासाहरू विजयजीलाई सोध्न चाहनुहुन्छ भने उहाँको फोन नम्बर स्क्रिनमा वा तलको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। साथै यदि तपाईँ प्रत्यक्ष रूपमा मह खरिद गर्न चाहनुहुन्छ भने कमल विनायक भक्तपुरमा रहेको उहाँहरूको आयुर्वेदिक स्टोरबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। स्वादिष्ट, शुद्ध र प्राकृतिक महको मजा लिनुहोस्। जाँदा जाँदै मौरीहरूबारे केही रोचक तथ्यहरू साझा गर्न चाहन्छु। घारमा रहेका भाले मौरीहरूलाई ड्रोन भनिन्छ भने रानी बाहेक अन्य पोथी मौरीलाई कामदार मौरी भनिन्छ। मौरीको विषमा रहेको मेलिटिन नामक विषले एचआइभीलाई रोक्न सक्छ। मौरीले मानिसको अनुहार चिन्न सक्छ। यस्ता थुप्रै रोचक तथ्यहरूसहित मौरी सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि डिस्क्रिप्सनमा रहेको विजय मौरी पालन कृषि फर्मको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु। पुरा भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।